मुख्य कुरो चाहिँ पार्टी खोल्ने चाहिँ हो है। हामीले धेरै समयदेखि नै यो विषयमा भन्दै आएको छौँ। अनि जब जब यहाँ हैन जातिको सवाल आउँछ, यस्तै चुनावहरूको कारणले गर्दाखेरि या यो एउटा अस्थायी विकासहरूको कारणले गर्दाखेरि हाम्रो मुद्दाहरू धेरै डाइल्युट भएर गइसकेको छ। र आज प्राय प्राय आजको यो जुन चाहिँ राजनीतिक माहौलमा पनि मुद्दाभन्दा ज्यादा चुनावलाई नै फोकस गरेको हामी देख्दैछौँ होइन। त्यो कारणले हाम्रो मुद्दा कहाँ जाँदैछ त, यो कुराहरू चाहिँ हामीले आज गहन तरिकाले छलफल गऱ्यौँ है। र अब हामी सायद यो चुनावको परिणाम पछि हामी एउटा नयाँ पार्टी लिएर आउँछौँ पहाडमा, जसले आफ्नो जाति र माटोको निम्ति एउटा अन्तिम लडाइँ लड्नेछ। अनि यो जुन चाहिँ सङ्घर्षमा हामीले यसको परिणाम सोचेका छैनौँ, जे हुन्छ यसको परिणाम त्यो समयले देखाउँछ। तर अब हामीले पहाडलाई यसरी लथालिङ्गै तरिकाले छोड्ने स्थितिमा छैनौँ। यही आजको मुख्य कुरा थियो।
पार्टी चाहिँ तपाईँहरूले चुनाव पश्चात खोल्ने, यो चुनावमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रहन्छ?
चुनाव पछाडिको यो चुनावमा हाम्रो भूमिका के रहँदैन। यो चुनावले हामीलाई कुनै प्रकारको पनि फाइदा गर्दैन। यस्तो चुनावहरू धेरै आए, धेरै गए होइन। अनि यो चुनावहरू, यस्तो चुनावहरूले नै चाहिँ हाम्रो मुद्दालाई फ्यातुलो बनाएर गएको छ। अब चुनाव लड्छ भने चाहिँ हाम्रो आफ्नो अलग राज्यमा नै लड्नुपर्छ, आफ्नो अलग राज्यमा नै हुनुपर्छ। र हामी तिनजना यहाँबाट एमएलएलाई जिताएर हामीले कुनै प्रकारको ठुलो उपलब्धि गर्न सक्दैनौँ, गरेको पनि छैनौँ आजसम्म। त्यो कारणले गर्दा अब हाम्रो माग जुन चाहिँ छ अलग राज्यको, यो यस्तो स्थितिमा आएको छ कि केन्द्र सरकारले अहिले सीमाञ्चल प्रदेशको कुराहरू गर्दैछ, जहाँ चाहिँ बिहारको 4-5वटा जिल्लाहरू आउँदैछ, 100भन्दा धेर एमएलएहरूको एरिया आउँदैछ होइन, नर्थ बेङ्गाललाई लिएर। अब यो एकदमै जटिल कुरो हो नि त। आज हामी यो विषयमा व्यापक रूपमा चर्चा भयो। त गोर्खाल्यान्ड भनेको त सीमाञ्चलभन्दा धेरै पुरानो माग हो नि त होइन। तर सीमाञ्चल हुँदाखेरि चाहिँ गोर्खाहरूको चाहिँ के हुन्छ त माग, हामीलाई कसरी न्याय दिन्छ त? अब दिएन भने चाहिँ यो चाहिँ ठिक हुँदैन। अब समय छैन पनि, हामीले जहाँ सहनु सहने र हेर्नुसम्म हेर्ने कुराहरू अब सकिसकेको जस्तो लाग्दछ। र त्यो कारणले गर्दा अब हामी के सोच्दैनौँ र हाम्रो चाहिँ मागलाई चाहिँ केन्द्र सरकारले, राज्य सरकारले सम्बोधन गरेको हुनुपर्छ।
तपाईँहरूले भन्नुहुन्छ नयाँ पार्टी खोल्ने, नयाँ पार्टी नै खोलेर चाहिँ के गोर्खाल्यान्डको माग तपाईँले उठाउनुहुन्छ होइन? त आज पनि तपाईँ पाहाडमा त थुप्रो पार्टीहरू छ जो गोर्खाल्यान्डको माग पछि लागेको छ, त्योसित चाहिँ तपाईँहरू किन सम्मिलित भएर चाहिँ आवाज उठाउनु हुँदैन?
हामीले हेऱ्यौँ त नि, कुन चाहिँ पार्टी छ जसले चाहिँ लु अहिले कुन पार्टी आएर आओस् न, सडकमा आओस्, सडकमा आओस् न, गोर्खाल्यान्डको निम्ति यहाँनिर काम गर्न आओस् न त। हामीले सोचेको जस्तो, आम जनताले सोचेको जस्तो कार्यक्रम लिएर आओस् त। हामीलाई किन आवश्यकता थियो त पार्टीको? आवश्यकता थिएन नि त। हामीले त हेऱ्यौँ नि त नि, महसुस गऱ्यौँ कहाँ पो हुन्छ कि भनेर हामी पनि गयौँ, कसले गर्छ, कहाँबाट हुन्छ भनेर हामीले पनि हेऱ्यौँ नि। समय नदिएको हो, दिएको हो त।
अहिले थुप्रै पार्टीको छ नि, जस्तो आइजिएफ छ, गोजामुमै छ होइन, थुप्रै पार्टीहरू अन्य पनि छ जसले चाहिँ जसको मुद्दा नै अब अलग राज्य भन्ने त सबैको छ। फेरि उनीहरूसित चाहिँ तपाईँहरू किन यसो मेलमिलाप?
अलग राज्यको अलग तरिकाको कार्यनीति रणनीति बनाउनु पर्यो नि त होइन। अनि अलग राज्यको पनि कुरा गर्ने, यहाँ भएको सोर्सा समस्याहरू जुन जुन सानो सानो समस्याहरूदेखि सबैलाई अँगालो हालेर जिटिएहरूलाई लिएर यहाँको व्यवस्थाहरूलाई देखेर सबैलाई समेटेर त हुँदैन नि त। अलग राज्यको भनेपछि यसको रणनीति कार्यनीति अलग्गै हुनुपर्छ नि त होइन। सङ्घर्षमा उत्रिनु पऱ्यो नि त, सडकमा उत्रिनु पऱ्यो नि, एकअर्कालाई विरोध गरेर हुँदैन नि त। यहाँ त एकअर्कालाई विरोध गरेर यहाँ समस्या भएको। हामी कुनै पार्टीलाई विरोध गर्दैनौँ, हामीलाई कुनै नेताहरूलाई हाम्रो विरोध छैन, तर ती नेता र ती पार्टीहरूले पनि जातिको निम्ति सोच्ने समय आएको छ। अब पनि सोचेन भन्ने चाहिँ हुँदैन। अब ठिक छ, अरूले गर्दैन भने अब हामीले गर्नै पर्ने रहेछ नि त।
यो त समयको माग हो क्या,
होइन, यो त तपाईँहरूले जुन चाहिँ अब यो छुट्टै राज्य होइन स्वयं समिति खोल्नु, यो त धेरै अगाडि खोल्नु भएको, तर के भन्छ पार्टी खोल्नु चाहिँ यसो ढिलो चाहिँ किन?
होइन? अब अहिले समय चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि हामीले हेऱ्यौँ नि त, धेरैलाई हेऱ्यौँ नि त, होइन? अरू पनि छ पार्टी। अहिले तपाईँले प्रश्न जुन गर्नुभयो हामीले हेऱ्यौँ नि त, अब समय छैन। अब यहाँ सीमाञ्चल प्रदेशको कुराहरू आयो, अब हामी यस्तो स्थितिमा आएको छौँ, do or die. यहाँदेखि हामीले ज्यादा राजनीति गर्नु पनि छैन। अब बोलेन भने चाहिँ अब कहिले पनि हाम्रो जातिले चाहिँ उन्मुक्ति पाउँदैन पनि। यो चाहिँ अन्तिम घडी हो र गर्नुपर्छ, सबै युनाइटेड हुनुपर्छ। अरू पार्टी पनि आउनु पऱ्यो नि त, तर रणनीति र कार्यनीति चाहिँ जातिको लागि बनाएर आएको
तपाईँहरूसित अन्य पार्टीहरूसित पनि उनीहरूसित कोअर्डिनेट गर्नुभएको छ तपाईँले?
हुन्छ, सबैसँग हुन्छ। हाम्रो यो हाम्रो मात्रै लागि कहाँ हो त गोर्खाल्यान्ड त सबैको लागि हो। अझ अनित दाजुको लागि पनि हो, विमल दाजुको लागि पनि हो, अजय दाजुको लागि पनि हो, बिजेपीकोमा अहिले खट्नेहरूको लागि पनि हो, टिएमसीमा खट्नेहरूको लागि पनि हो, सबैको लागि हो नि। हामीले गरेको त पार्टिकुलर कुनै नेताको लागि होइन नि त, हामीले त समग्र जातिको लागि सोच्दैछौँ नि त। भारतवर्षभरि बसेको गोर्खाहरूले न्याय पाउनुपर्छ भनेर लडाइँ हो नि त। हामी सबैसँग मिलेर काम गऱ्यौँ नि, हामीले सबै पार्टीसँग मिलेर काम गऱ्यौँ, तर हुँदैन। अब यो सक्यो। अब यहाँको जुन चाहिँ माहौल भयो, राजनीतिक माहौल भयो, यो एकदमै दूषित भएर गएको छ।
सीमाञ्चलको जुन चाहिँ कुरा चल्दैछ, तपाईँहरूले चाहिँ अलग राज्य भन्दै, तर सीमाञ्चल भनेपछि त अब निकै ठुलै जग्गा उयो गर्छ, तपाईँहरूको चाहिँ के डिमान्ड? खालि पहाड मात्रै अलग्गै राज्य बनाउने?
प्रस्तावित गोर्खाल्यान्ड छ त नि, हाम्रो प्रस्तावित गोर्खाल्यान्ड छ होइन। त्यसको निम्ति त यहाँनिर त कमिसनहरू पनि बसेको छ, 396वटा मौजाको कुराहरू छ, यो सबै कुराहरू इम्पोर्टेन्ट छ।
होइन, सीमाञ्चल एउटा राज्य बनायो भने चाहिँ त्यसमा चाहिँ किन तपाईँहरू खुसी छैन भने यदि बनिन्छ भन्ने
सीमाञ्चल राज्य बनाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ त? हाम्रो गोर्खाहरूको चाहिँ अस्तित्वमाथि चाहिँ त्यसले हामीलाई न्याय दिन्छ? मैले भने त हो कि बिहारको कतिवटा आउँदैछ होइन, फेरि हामी माइनोरिटी नै हो नि। हामीलाई फेरि त्यही आजसम्म जुन लान्छना लागेको थियो र राजनीतिक हेपाइ छ होइन, अब त्यो त भोलिको दिनमा पनि हुन्छ नि, हामीले हेरिरहेको छौँ नि, त्यो हुन्छ भोलि पनि। बङ्गालबाट, दक्षिण बङ्गालबाट उत्तर बङ्गाल छुट्टिएर पनि बिहार गाँसियो भने त्यहाँ पनि हुन्छ, हामी सुरक्षित छैनौँ त्यहाँ पनि। र त्यो चिज चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि।
भनेपछि चाहिँ तपाईँहरूको डिमान्ड चाहिँ अब गोर्खाल्यान्ड त भइहाल्यो अलग्गै राज्य भने चाहिँ कुन कुन सिमाना चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई गाभिनुपर्छ भन्ने तपाईँहरूको सोच?
हाम्रो त अलरेडी छ प्रस्तावित गोर्खाल्यान्ड जुन चाहिँ क्षेत्र छ, 396वटा मौजा छ, सबै गाभिनुपर्छ नि, सबै गाभिनुपर्छ।
सबै गाभिनु। इलेक्सन पछि कहिलेसम्म चाहिँ पार्टी तपाईँहरूले खोल्नुहुन्छ?
इलेक्सनभन्दा चाँडै, इलेक्सनको बादमा हामी फेरि एउटा मिटिङ बस्छौँ होइन, मिटिङ बसेर ज्यादा जाँदैन। अब यो हामीले धेरै पहिलादेखि हामीले यो कुरा भन्दै आएको हो। हामीले एउटा कुरो गरेको थियौँ, समयले हामीलाई होइन राजनीतिक पार्टी खोल्नुमा बाध्यता बनाउँछ, तर अब आज हामी बाध्यता छौँ, बाध्यतै छौँ। त हामी सबै सङ्घ संस्थासँग पनि बस्छौँ होइन। हाम्रो आजको सभाले त्यो प्रस्तावहरू लिएको छ, सब सङ्घ संस्थाहरूसँग बस्छौँ, बसेर राजनीतिक पार्टीहरूसँग बस्छौँ, जोडाउँछौँ र हामीले गर्छौँ।
भविष्यमा चाहिँ राजनीतिमा परिणत, पार्टीमा परिणत हुन्छ भने
हुन्छ, अवश्य हुन्छ। होइन, हामी त राजनीतिक मुद्दा हो, राजनीतिक पार्टीको आवश्यकता छ नि, राजनीतिक मुद्दा हो यो होइन, राजनीतिक पार्टीको आवश्यकता छ।
यो इलेक्सनमा चाहिँ तपाईँहरूले कसैलाई अब समर्थन गर्ने या सघाउने छ त्यस्तो कुनै?
त्यस्तो हामी त्यस्तो केही छैन। किन भन्दाखेरि यो जुन चाहिँ आजको जुन चाहिँ चुनाव छ, त्यो चुनावले गोर्खा जातिको निम्ति हाम्रो मुद्दालाई बोकेर लाने चुनाव होइन यो।